हरिओम नमो नमः सम्पूर्ण योग गुरुजन तथा मुमुक्षुज्यूहरूमा म वन्दना अधिकारी यहाँहरूमाझ सानो अनुभव साझा गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो परम श्रद्धेय गुरुदेव श्री आचार्य राजन शर्मा गुरुदेवप्रति नतमस्तक भएर उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु कि उहाँले चाल्नुभएको यो सुन्दर अभियान विश्वमा हाम्रो नेपाललाई चाहिँ योगा गुरुदेश भनेर चिनाउने, जहाँ म पनि एक सहभागी भएर लागि परिरहेको छु र उहाँले हामीलाई यस्तो सुवर्ण अवसर प्रदान गर्दै आइरहनु भएको छ हामीलाई कसरी अगाडि बढाउने योगामा भनेर। र यसै बिचमा उहाँले लिएर आउनुभएको यो 600 आवर्स रिसर्चको इक्जाममा म सहभागी भएर आफ्नो शरीरलाई प्रयोगशाला बनाएर यसैमा रिसर्च गरेर चाहिँ र मैले आज यो भिडियो यहाँहरूमा यसरी राख्न पाइरहेको छु। म जिएसपिएसएसमा लागेको कोभिड-19देखि आजसम्म जुन समयमा चाहिँ लकडाउन चलिरहेको थियो र के गर्ने के नगर्ने समय एकदमै खराब चलिरहेको सिचुएसनमा सबैजना डिप्रेसन, एन्जाइटी जस्ता रोगबाट आक्रमित हुने बेलामा चाहिँ म पनि सोही अवस्थामा पुग्नु पुग भइरहेको बेलामा चाहिँ गुरुले ठ्याक्क ढोका ढकढकाइदिनु भयो र मलाई चाहिँ त्यो ढोका खुल्यो जहाँ चाहिँ एकदम सुन्दर संसार रहेछ। जहाँ छिर्नासाथ मैले योगा मात्र होइन, मैले जीवन जिउन सिकेँ अझै। र यिनै कुराका लागि म जति धन्यवाद व्यक्त गरौँ गुरुलाई अपुग नै रहनेछ। तर पनि म अति नै भाग्यशाली रहेछु, गुरुदेवसँग जोडिन पाएँ, जिएसपिएसएसलाई आफ्नो परिवार बनाउन पाएँ अनि आज यस भिडियो मार्फत यसरी हजुरहरूमाझ आफ्ना कुराहरू व्यक्त गर्न पाएँ। जिएसपिएसएसले अर्गनाइज गरेको 600 आवर्सको योगा रिसर्चमा म सहभागी भएर आफ्नो शरीरलाई नै प्रयोगशाला बनाएर शरीरको ख्याल राख्दै कसरी हुन्छ, मैले चाहिँ यही शरीरमा धेरै कुराहरू चाहिँ प्रयोग गरेँ र मैले फाइदा पनि पाएँ। मैले एउटा रिसर्च नै बनाएको छु र रिपोर्ट पनि तयार गरेको छु, जो यहाँहरूले पछि देख्न पनि सक्नुहुनेछ सायद। मेरो रिसर्च थियो महिला सम्बन्धी पाठेघर तथा हर्मोनल इम्ब्यालेन्स, जुन चाहिँ अहिले एकदमै विश्वव्यापी भइरहेको रोग रहेको छ। 8-9 महिना जस्तो अगाडि मैले बाटो बिराएछु फेरि बिचमा, त्यसको लागि म गुरुदेवसँग क्षमा माग्न चाहन्छु, जसले गर्दा मलाई चाहिँ फेरि यस्तै खालको समस्या आइपर्यो। खानेकुरा तालमेल नमिलाउने, सुत्ने उठ्नेको ठेगान नभएपछि मेरो शरीर चाहिँ एक लयमा बगिरहेको थियो। अचानक मैले चाहिँ मेरो शरीरको लय फेर्न साथ चाहिँ धेरै कमजोरीहरू देखिन थालेँ। दाहिने कोखोमा एकदमै पेन, सारा संसार सुतेपछि निदाएपछि चाहिँ रातिको 1 बजे 2 बजे मलाई अचानक यस्तो पेन हुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि म फेरि बिउजिए जस्तो भयो, होइन मैले यो के सहेर बसिरहेको छु, म कोभिड-19देखि अहिलेसम्म चाहिँ म बिरामी भएर यसरी भर्ना गर्न परेको सिचुएसन आएकै थिएन। एक्कासी चाहिँ मलाई यस्तो समय आयो जसले मलाई फेरि झकझकाएर अब पुनः कहिले पनि मलाई बाटो नबिराउनको लागि चाहिँ अब त्यस्तो किसिमले मलाई झकझकाएर गएको छ र म आफूलाई सुधारिसकेको छु। त्यो समयबाट आफूलाई खानेकुरा कसरी हुन्छ, ठ्याक्क कस्तो भगवान्ले जुराइदिनु भयो जसरी ठ्याक्क त्यति बेला नै हाम्रो 600 आवर्सको रिसर्च एक्जाम हुने पनि कुरा आयो र मैले पनि त्यसमा रिसर्च गर्छु भनेर अठोट लिएर खानेकुरा लगायत आफ्नो जीवनशैली सबै कुरा सुधार्दै गएँ र आज मसँग रिपोर्ट छ। म खुलेआम भन्न सक्छु मैले गरेको यो रिसर्चले चाहिँ मैले रिजल्ट पनि पाएको छु। हर्मोनल इम्ब्यालेन्स जसको छ उहाँहरूले एसपिएसएससँग जोडिएर यहाँहरूले पनि लाभ लिन सक्नुहुन्छ भने मैले के के अपनाएँ त यो कुराहरू म यहाँहरूलाई खुलस्त पार्न चाहन्छु। मैले योगासनमा चाहिँ
सर्वप्रथम सेतुबन्ध आसन, जसलाई पछ्याउँदै मैले गरेँ पवन मुक्तासन। त्यस्तै पवन मुक्तासन पछि मैले गरेँ विपरीत करणी आसन, जुन यहाँले पनि गर्न सक्नुहुन्छ। यो क्रमबद्ध रूपमा रहेको छ। विपरीत करणी आसन सकिएपछि मैले गाउँ मर्जरासन गर्छु। प्राणायाममा चाहिँ मैले भ्रामरी प्राणायाम, अनुलोम विलोम प्राणायाम र मन्दभस्त्रिका प्राणायाम।
साथै मैले खानेकुराहरूमा पनि त्यस्तै खजुर, अन्जिर, एप्रिकट, पम्किन सिड, यी सबै कुराहरू के के हुन्छ मैले अब आफ्नो शरीरलाई चाहिँ शुद्धिकरण गराउन मद्दत गर्ने यस्ता खानेकुराहरू चाहिँ रिसर्च गरेर मैले मगाएँ। अनि गुरुसँग पनि सल्लाह लिँदाखेरि गुरुले सजेस्ट गर्नुभएका आसनहरू लगायत यो प्याकेज नै रहेको छ। अनि मुद्रामा चाहिँ हाम्रो सबभन्दा पहिला हाम्रो योनि मुद्रा, अपान मुद्रा र
प्राण मुद्रा गरेको छु।
धन्यवाद। यहाँहरू पनि पक्कै हाम्रो जिएसपिएसएसमा जोडिनुहुनेछ र मैले जसरी नै यहाँहरूले आफ्नो शरीरलाई नै प्रयोगशाला बनाएर यहाँहरूको शरीरमाथि रिसर्च गर्नुहुनेछ, त्यो दिन पक्कै पनि आउनेछ। र यति भन्दै मेरो गुरुदेव र होल जिएसपिएसएस टिमलाई चाहिँ I would like to thanks a bunch for giving me such a great opportunity to participate in 600 hours examination, because of which I am able to speak up to the world that I have got the result, that I have practiced these things upon myself to change my thought process and everything, the way I was living. Thank you so much, GSPSS family.